हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई र स्वागत छ तपाईलाई मेरो यस नेपाली टेक ज्ञान च्यानलमा। साथीहरु, म मेरो यस च्यानलमा टेक्नोलोजी, सामान्य ज्ञान, विज्ञान र मोबाइलका टिप्स एन्ड ट्रिक्सहरु जस्तै भिडियो हाल्ने गर्दछु। साथीहरु, आज मैले यस भिडियोमा हजुरहरूलाई VPN को बारेमा केही जानकारी दिनेछु। VPN के हो र कसरी युज गरिन्छ र यो इन्टरनेट प्रयोगकर्ताको लागि किन आवश्यक छ भन्ने बारे जानकारी दिनेछु। साथीहरु, हामी सम्पूर्णले आज भोलि इन्टरनेट नचलाएको दिन हुँदैन र हामी इन्टरनेटमा कतिको सिक्योर छौँ या हाम्रो पहिचान इन्टरनेटमा कतिको लुकेको छ भन्ने बारे हामी अनभिज्ञ छौँ, हामीलाई थाहा छैन साथी। त्यसैले हामी ह्याकरबाट ह्याक हुन सक्छौँ या फेरि हाम्रो डाटाहरू हामी कुन ठाउँमा छौँ भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सक्छ कसैले पनि। आउनुहोस् साथी हो, आज VPN को बारेमा तपाईलाई भन्दैछु। VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो। यसले तपाईको ISP यानि तपाईको इन्टरनेट सर्भिस प्रोभाइडरको बीचमा एउटा टनल, इन्क्रिप्टेड टनल यानि कि सिक्योर टनलको प्रावधान गर्दछ, जसले गर्दा भन्दा तपाईले पठाएको मेसेज या तपाईले सर्भ गरिरहेको वेबसाइटको बारेमा कसैलाई केही थाहा हुने छैन र तपाईले के लेखेर पठाउनु भएको छ अथवा के सर्भ गरिरहनु भएको छ भन्ने कसैले थाहा हुँदैन, किनकि त्यो तपाई र तपाईको वेबसाइटको बीचमा रहेको लिङ्क इन्क्रिप्टेड हुनेछ, यानि कि कोडको रूपमा डाटाको आदान प्रदान हुनेछ, इन्फर्मेसनको आदान प्रदान हुनेछ। म साथीहरूलाई एउटा सरल भाषामा यसको एउटा उदाहरण दिनेछु, इक्जाम्पल दिनेछु, तपाई सजिलै बुझ्न सक्नुहुन्छ यसलाई। तपाई हुनुहुन्छ यानि तपाईले जुन डिभाइस चलाउनुहुन्छ त्यो डिभाइसको एउटा कलको लागि एउटा आइडी दिएको हुन्छ, फोनको एउटा आइडी हुन्छ जसलाई हामी IMEI भन्दछौँ। त्यस IMEI बाट हाम्रो फोनमा गरिएको एक्टिभिटी अथवा हाम्रो कल, अन्य हामी कुन ठाउँमा छौँ, हाम्रो लोकेसन सबै हेर्न सकिन्छ। र त्यस्तै पनि इन्टरनेटको दुनियाँमा एउटा डिभाइसको एउटा पहिचान दिएको हुन्छ इन्टरनेटको दुनियाँमा, जसलाई हामी IP address भन्दछौँ। IP एड्रेसको मतलब हो इन्टरनेट प्रोटोकल एड्रेस। यसले तपाईको इन्टरनेट युजर्सको डिटेल देखाउँछ, कुन ठाउँमा छ, के सर्भ गरिरहेको छ, सम्पूर्ण डिटेल यसबाट हेर्न सकिन्छ। र साथीहरू, हामी आफ्नो निजी जानकारी, हामीले के हेरिरहेका छौँ, हामी कुन वेबसाइटमा जाँदैछौँ भन्ने यो जानकारी हामी कसैलाई दिन चाहन्नौँ। र धेरैजसो वेबसाइटहरूले तपाईँलाई ट्रेस गरिराखेको हुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, के सर्च गर्दै हुनुहुन्छ भन्ने कुराहरू। आज हामी VPN को माध्यमबाट इन्टरनेटमा आफ्नो आइडी कसरी लुकाउने, आफ्नो IP address कसरी लुकाउने भन्ने बारे जानकारी पाउनेछौँ। साथीहरू, भिडियो अलि लामो हुन सक्छ, त्यसैले ध्यानपूर्वक हेर्नुहोला। सायद यो भिडियो तपाईँहरूको लागि अति आवश्यक र इम्पोर्टेन्ट हुनेछ, किनभने यसले तपाईँलाई इन्टरनेटमा सिक्योर गर्नेछ। तपाईँलाई कसैले ह्याक गर्न सक्दैन, तपाईँलाई कसैले ट्रेस आउट गर्न सक्दैन, तपाईँको डाटा सिक्योर रहनेछ। साथीहरू, अब इक्जाम्पल दिन्छु साथीहरू, जस्तो तपाईँको एउटा साथी धेरैजनाको बिचमा एउटा रुममा बसिरहेको छ र तपाईँ त्यो सामु आफ्नो मेसेजलाई पठाउन चाहनुहुन्छ, कसरी पठाउनुहुन्छ? तपाईँले पठाएको मेसेज कसैले नसुनोस्, कसैले थाहा नपाओस्, मात्र तपाईँको साथीसम्म त्यो मेसेज जाओस् भन्ने चाहनुहुन्छ। तपाईँ बोलेर भन्नुहुन्छ भने सम्पूर्णले सुनिहाल्छन्। तपाईँ हुने अर्को उपाय हुन्छ, तपाईँ लेखेर त्यो चिज अरू कुनै तेस्रो पर्सनको माध्यमबाट त्यो साथीसम्म पुर्याउनु। यस्तै काम गर्दछ VPN ले। VPN ले तपाईँ र तपाईँको ISP इन्टरनेट सर्भिस प्रोभाइडरको बिचमा एउटा लेयर बनाइदिन्छ, एउटा टनल बनाइदिन्छ, जसलाई इन्टरनेट सर्भिस प्रोभाइडरले हेर्न सक्दैन। यो टनलबाट हामी इन्क्रिप्ट कनेक्सनबाट डाटा आदान प्रदान गर्दछौँ र वेबसाइटमा सर्च गर्न सक्छौँ। अब तपाईँले आफ्नो साथीलाई केही कागजमा लेखेर दिनुहुन्छ, त्यो पनि कोडमा इन्क्रिप्टेड गरेर कोडमा, जुन कि तपाईँको साथीले मात्र पढ्न सक्छ। यदि कसैले भेटाइहाल्यो त्यो भने पनि तपाईँको मेसेजलाई डिकोड गर्न सक्दैन, किनकि तपाईँको साथीले मात्र त्यो कोड पढ्न आउँछ। भनेपछि यसरी तपाईँको डाटा एकदम सेफ रह्यो, तपाईँले पठाएको मेसेज सिक्योर रह्यो, अरू कसैले थाहा पाएन। तपाईँको साथीले पनि तपाईँलाई त्यस्तै गर्दछ, कोडको रूपमा तपाईँले मेसेज दिन्छ, तपाईँले पढेर बुझ्नुहुन्छ। सेम यसरी नै VPN ले काम गर्दछ। आउनु साथी हो, म तपाईँलाई VPN को बारेमा यसले कसरी काम गर्छ भने इक्जाम्पल दिन चाहन्छु। आफ्नो मोबाइल माध्यमबाट म इक्जाम्पल दिन चाहन्छु। आफ्नो मोबाइलको स्क्रिनमा म तपाईँलाई यसले कसरी काम गर्छ भन्ने बारे बुझाउँदैछु। सबैभन्दा पहिला तपाईँलाई एउटा एप चाहिएको हुन्छ जसको नाम हो फोरबोट भन्ने साथी हो। हेलो साथी, आउनुहोस्, म मेरो स्क्रिनमा हजुरहरूलाई प्र्याक्टिकल गरेर देखाउँछु। तपाईँ पनि यसलाई फलो गर्न सक्नुहुनेछ। मैले गुगल क्रोमलाई खोलेँ, त्यस पछाडि ट्याबमा गएर my IP address भनेर लेखेँ। हेर्न सक्नुहुन्छ, my IP address location select गर्नुहोस्। त्यस पछाडि यहाँ अप्सन दिएको छ myipaddress.net भनेर, यसलाई क्लिक गर्नुहोस्। तपाईँको आइपी एड्रेस, लोकेसन सम्पूर्ण देखाउँछ। यो मेरो रियल आइपी एड्रेस देखाएको छ 175.143.1.137। यो मेरो आइपी एड्रेस हो, मेरो डिभाइसको आइपी एड्रेस। र हाल म अहिले मलेसियामा छु, त्यसैले मलेसिया कन्ट्री देखाएको होला। यहाँ स्क्रोल डाउन गरेपछि यसमा देखाउँछ, हेर्नुहोस् कुआलालम्पुर विलायत सुदान भनेर लेखेको छ। हाल म मलेसियामा भएको कारणले यो मेरो लोकेसनको नाम अनि प्रोक्सी सर्भर अनि मेरो डिभाइसको नाम दिएको छ। एन्ड्रोइड डिभाइस, एन्ड्रोइडबाट युज गरिरहेको छु मैले अहिले। यो सम्पूर्ण मेरो डिटेल दिएको छ, कुन ठाउँमा बस्नुहुन्छ सम्पूर्ण डिटेल यसबाट हेर्न सकिन्छ। यदि तपाईँले VPN use गर्नुभएको छैन भने तपाईँले सजिलै कसैले पनि ट्रेस गरेर तपाईँको लोकेसनको बारेमा पत्तो लगाउन सक्छ। तल स्क्रोल डाउन गरेपछि यहाँ म्यापमा पनि तपाईँ सजिलैसँग लोकेसनलाई ट्रेस गरेर हेर्न सक्नुहुनेछ। तल गुगल म्याप पनि दिइराखेको छ। साथीहरू, मेरो मोबाइलको बारेमा सम्पूर्ण डिटेल यसमा आइसकेको छ। एन्ड्रोइड डिभाइस हो भनेर अनि सम्पूर्ण मोबाइलको सम्पूर्ण डिटेलहरू र लोकेसन पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो आइपी एड्रेस, म कहाँ छु, के छु, कुन डिभाइस युज गरिरहेको छु, सम्पूर्ण डिटेल यसमा देखिएको छ। र अब म तपाईँहरूलाई र यसलाई ब्याक गरेर म तपाईँलाई ओर्बोट जुन ओर्बोट यसो तपाईँलाई कसैले पनि तपाईँको लोकेसन ट्रेस गर्न सक्छ र तपाईँको डाटालाई ह्याक गर्न सक्छ। अब म ओर्बोट खोलेर देखाउँछु तपाईँलाई। ओर्बोटलाई स्टार्ट गर्नुपर्छ। VPN app हो यो, सजिलैसँग तपाईँ गुगल स्टोरमा भेट्न सक्नुहुन्छ। यसलाई अन गर्नुभयो, अन गरिसके पछाडि यहाँ अन गर्नुहोस्, तल राइटमा स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरिसके पछाडि यो VPN ले काम गर्न सुरु गर्छ। र तल यहाँ सेटिङको बटन छ, सेटिङको बटनबाट तपाईँले कुन कुन एपलाई यस लिस्टमा राख्न चाहनुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जसरी मैले गुगल क्रोम अनि युसी ब्राउजर र गुडनेटलाई राखेको छु। तपाईँ सम्पूर्ण सबैलाई पनि एड गर्न सक्नुहुन्छ इच्छाअनुसार। अब यसलाई ब्याक गरिदिउँ र गुगल क्रोममा गएर फेरि चेक गरौँ मेरो आइपी एड्रेस यसले लुकाएको छ अथवा छैन भनेर थाहा भइहाल्छ। यसमा ब्याक जाउँ, ब्याक गएर गुगल क्रोमलाई खोल्नुहोस्। गुगल क्रोमलाई ट्याप गरौँ, क्रोमलाई ट्याप गरियो। गुगल क्रोम खुलेपछि तपाईँ जानुहोस् एड्रेस बारमा, एड्रेस बारमा क्लिक गर्नुहोस्, टाइप गर्नुहोस् my IP address भनेर। My IP address अघिको देखाइसकेको छ। My IP address location हेल्पलाई सेलेक्ट गरेर my IP address लोकेसनलाई सेलेक्ट गर्नुहोस् र स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले मेरो आइपी एड्रेस चेन्ज भइसकेको छ। तल गएर ip address.net मा क्लिक गर्नुहोस्। यहाँ गएर तपाईँको सम्पूर्ण डिटेल देखाएको छ। अहिले आइपी एड्रेस पक्कै पनि चेन्ज भएको होला। हेर्न सक्नुहुन्छ तपाईँको आइपी एड्रेस, your IP address भनेर 185 पूर्णतया चेन्ज भइसकेको छ तपाईँको आइपी एड्रेस। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको मैले जुन एप इन्स्टल गरेको थिएँ VPN ओर्बोट भनेर, त्यसले मेरो आइपी एड्रेसलाई हाइड गरेर फेक आइपी एड्रेस जेनेरेट गरेको छ। यसरी हुन्छ के भने तपाईँको लोकेसनलाई कसैले ट्रेस गर्न सक्दैन, तपाईँलाई ह्याक गर्न सक्दैन, तपाईँको डाटालाई ह्याक गर्न सक्दैन। यो फाइदा छ साथी यसको। हेर्नुहोस् 185.107.1747.215, यो सायद एनएच लेखेको छ, यो ठाउँको नाउँ भइहाल्यो। अनि NL लेखेको नेदरल्यान्ड देखाएको छ साथीहरू। नेदरल्यान्डमा अहिले म छु, जबकि मेरो रियल आइपी एड्रेस अघिको फर्स्टमा मैले देखाएको भिडियो र मलेसियामा भएको थियो छु म अहिले। यो दोस्रो अहिले फेक आइपी एड्रेस जेनेरेट गरेर यसले नेदरल्यान्डमा देखाएको छ। यहाँ तपाईँले मेरो डिटेल हेर्न सक्नुहुनेछ, फेक डिटेल भनौँ यसलाई, my IP address अनि प्रोक्सी सर्भर पनि देखाएको छ। यसरी तपाईँको प्रोक्सी सर्भर आइपी एड्रेसलाई यसले चेन्ज गरेर तपाईँको डाटालाई इन्क्रिप्ट गर्छ, इन्टरनेट कनेक्सनलाई इन्क्रिप्ट गर्ने काम गर्दछ, सुरक्षित बनाउँछ। कसैले तपाईँको डाटा, तपाईँको लोकेसनलाई ट्रेस गर्न सक्दैन। तैपनि यसलाई यो अर्को एपलाई सजिलै डाउनलोड गर्न सक्नुहुनेछ गुगल स्टोरबाट। तपाईँले तपाईँको लोकेसन पनि यसले देखाउनेछ। आशा साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला।
साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो तपाईलाई सबैभन्दा छिटो पुगोस्।